नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन देशमा आगो लगाउनेहरूबाट चाहिँ देश जोगाउनु नै अहिलेको आवश्यकता भएको चाहिँ उनले बताएका छन्। आज प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरिसके पश्चात सञ्चारकर्मीहरूसँग गरिएको कुराकानीमा चाहिँ उनले यस विषयमा प्रतिक्रिया जनाएका छन्। अहिले देशमा आगो लगाउनेहरू जागिरहेको उनले बताएका छन्। देशमा देश जलाउनेहरूले भ्रम फैलाइरहेको र नयाँ पुस्ताले चाहिँ त्यसको शिकार भइरहेको समेत उनले दावी गरेका छन् र आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्नेहरूबाट चाहिँ कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेबाट, नगरपालिका जलाउनेबाट चाहिँ देश बचाउनु पर्ने अहिलेको आवश्यकता भएको चाहिँ उनले बताएका छन्। अबको क्रममा हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ।
अहिले देशमा आगो लाउनेहरू जागिराखेका छन्, अगाडि बढिराखेका छन्, तिनले भ्रम पारिराखेका छन्। नयाँ पिँढीमा अलिकति भ्रम छ। अहिले पनि भर्खर सोध्दै हुनुहुन्थ्यो कि भिड पनि देखियो त्यहाँ भनेर। मैले त त्यस्तो देखाएको छैन, तर केही मान्छे जम्मा भएका होला। अब यस्तो अवस्थामा आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय चलाउनेहरूबाट, व्यक्तिका घर चलाउनेहरूबाट, सरकारी कार्यालय चलाउनेबाट, नगरपालिका चलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ। तालमेल होइन, केही राष्ट्रपाका तर्फबाट केही असभ्य अस्वस्थ खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यत्रो ठुलो केही होइन। अलिकति उनीहरूले आफ्नो स्तर जाहेर गर्ने त्यति कामसम्म गरेका होलान् जस्तो लाग्छ मलाई। त्यो त्यस्तो ठुलो केही झडप सडप होइन, उनीहरूले अलिकति असभ्यता देखाए त्यहाँ, बाटो छेक्ने, डिस्टर्ब गर्ने, त्यस्तो खालको, त्यो खालको गर्नु हुँदैन। स्वस्थ प्रतिस्पर्धा शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ, चुनाव शान्तिपूर्ण ढङ्गले हुनुपर्छ।